होटलमा गई गई शपथ लिएका मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिने तयारी गरेका छन्। विश्वासको मत नपाउने निश्चित भएपछि यादवले राजीनामा दिन लागेका हुन्। प्रदेशसभा बैठकमा आफ्ना धारणा राखेर राजीनामा दिने उनको तयारी छ। विश्वासको मत लिनका लागि आज बिहान 8:30 बजे नै प्रदेशसभा बैठक बोलाइए पनि बैठक सुरु हुन सकेको छैन। प्रदेशसभा बैठकमा मुख्यमन्त्री नै नगएपछि दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरिएको थियो। प्रदेशसभाको अङ्कगणित हेर्दा उनले विश्वासको मत नपाउने निश्चित जस्तै छ। 107 सदस्यीय मधेस प्रदेश सभामा सरकारको विश्वास कायम राख्न कम्तीमा 54 मत आवश्यक पर्छ। तर ठूलो दल एमालेसँग सभामुख सहित 25 सांसद मात्र छन्, जसमा एकजना निलम्बित छन्। एमालेको साथमा एक एक सिटको नेपाल संघीय समाजवादी र राप्रपा रहेका छन्।